नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता समाचारमा स्वागत छ, म रश्मिता गिरी। केही दिन अघि नेकपा एमालेको संगठन विभागले गरेको भेलामा एमाले विरोधीको खुलेर प्रतिकार गर्ने भनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चिडिया मोडलको पार्टी सरकार र विकासबारे खुलेर पार्टीका नेता कार्यकर्तालाई प्रशिक्षण दिएका थिए। यति मात्र होइन, उनले पूर्व राष्ट्रपति विद्या भण्डारीको नामै लिएर राजनीतिमा आउनु पर्यो भन्दै धेरै नउचाल्न पनि भनेका थिए।
पार्टीमा नयाँ नयाँ प्रश्नहरू पनि उठिरहन्छन्, देशमा नयाँ नयाँ समस्याहरू पनि देखा पर्छन्, देशको राजनीतिक परिवर्तन पनि भइरहन्छ। त्यसलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि हाम्रा अगाडि आइरहन्छ। र यस्ता समस्याहरूको आवधिक समाधान पनि आवधिक ढङ्गले चुस्त दुरुस्त बुझाइ र आवधिक समाधान पनि हुँदै जानुपर्ने हुन्छ।
चीनको पार्टी सरकार र विकासको प्रशंसा अनि प्रतिकारको विषय बाहिरिएसँगै यतिखेर प्रधानमन्त्री अरू प्रहारमा परेका छन्। कतिपय भने सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी गरिरहेको बेला यो सरकार ढल्छ भनेर भारतीय सञ्चार माध्यमले समाचार दिन थालेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भारत पठाएर जनवरीको तेस्रो साता भारत भ्रमणको सिलसिलामा मिलाउने भनेर चर्चा भइरहँदा प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि नै सरकार ढल्ने भनेर प्रधानमन्त्रीमाथि प्रहार भएको हो। भारतीय प्रधानमन्त्रीका एकजना पूर्व निजी सुरक्षा अधिकारी लक्की विष्टले नेपालका प्रधानमन्त्री केपी ओली भारत भ्रमण जानु अघि नै ओली नेतृत्वको सरकार ढल्ने बताएका छन्। भारतीय संचार नवभारत टाइम्ससँगको कुराकानीमा भारतीय प्रधानमन्त्री मोदीको सुरक्षा गार्ड रहिरहेका विष्टले नेपालमा सरकार ढल्न लागेको ठोकुवा गरे। अन्तर्राष्ट्रिय एजेन्सीको लागि काम गर्दा सूचना सबैभन्दा महँगो सम्पत्ति भएको बताउँदै उनले नेपालको सरकार छिट्टै ढल्न लागेको सूचना बाहिर ल्याएका हुन्।
आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया। सर आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
विष्टले अबको 15 दिनदेखि एक महिनाभित्र नेपालको सरकार ढलेको समाचार पढ्न पाउनुहुनेछ भन्दै लेखेर राख्न पनि चेतावनी दिएका छन्। नेपालको सरकार बनाउने र ढाल्ने खेलमा दक्षिणको छिमेकी भारतको प्रत्यक्ष संलग्नता रहने भाष्य बनिरहँदा रका पूर्वाधिकारीले मिति नै तोकेर यस्तो दावी गरेपछि नेपाली राजनीति तरङ्गित भएको छ। प्रधानमन्त्री स्वयंले भारत भ्रमणको तयारी भइरहेको बताइरहँदा पछिल्लो समय किन भारतीय सञ्चार माध्यम नै नेपालको प्रधानमन्त्री विरुद्ध उभिएका छन्, यसबारे पनि खोजी नीति सुरु भएको छ। उसो त प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि नै भारतीय सञ्चार माध्यमको हवाला दिँदै अनेक अफवाहहरू प्रचारमा सामाजिक सञ्जाल र राजनीतिक नेता कार्यकर्ता संलग्न देखिएका छन्। भारतीय सञ्चार माध्यम जी न्युजले 2020 को जुलाई 15मा प्रचार गरेको स्विस ब्याङ्कमा नेपालका प्रधानमन्त्री केपी ओलीको करोडौं रुपियाँ रहेको समाचारलाई अहिले सामाजिक सञ्जालमा भाइरल गरिरहेको छ। भारतीय पत्रकार सुधीर चौधरीको डीएनए सोमा बजाइएको पुरानो सामग्री भाइरल पारिएको हो। यो पुरानो सामग्री हो। सुधीर चौधरी अहिले जी न्युजमा छैनन्, उनी आजतकमा छन्। यति मात्र होइन, प्रधानमन्त्री ओलीबारे यस्तो सामग्री बनाउने जी न्युज र उनै पत्रकार सुधीर चौधरी नेपाल आएर प्रधानमन्त्री ओलीको अन्तर्वार्ता पनि लिइसकेका छन्। प्रधानमन्त्री ओलीको कुराकानी 2021 जनवरी 11मा प्रसार भएको थियो। यसरी प्रधानमन्त्रीको पार्टीले आफ्ना विरुद्ध कुप्रचार गर्ने, खुलेर प्रतिरोध गर्ने बताइरहँदा र भारत भ्रमणको तयारी भइरहँदा भारतीय सञ्चार माध्यमका नयाँ पुराना सामग्री राखेर प्रधानमन्त्रीमाथि प्रहार हुनमा पक्कै राजनीतिमा केही न केही त खिचडी पकाउने प्रयास भइरहेको अनुमान गर्न सकिन्छ।